प्रधानमन्त्री बन्दै पुष्पकमल दाहाल प्रचण्ड। झट्ट सुन्दा पत्यार नलागे पनि माओवादी केन्द्रका संयोजक प्रचण्ड यही खेलमा लागेका छन्। जेनजीको एजेन्डा माओवादीकै एजेन्डा भएको भन्दै आन्दोलनको स्वामित्व लिन खोजेका प्रचण्ड यो आन्दोलनपछि सबैभन्दा बढी उत्साहित भएका शीर्ष नेता हुन्। भ्रष्टाचार नियन्त्रण, प्रत्यक्ष कार्यकारी निर्वाचन लगायतका जेनजीका माग र माओवादीका एजेन्डाहरू एकै भएको भन्दै उनले जेनजीहरू फकाउँदै आएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीकै कारण अहिलेको सङ्कट आएको भन्दै जेनजी आन्दोलनकारीहरूलाई विश्वासमा लिने प्रयास गरिरहेका उनले आन्दोलनमा संलग्न नेताहरूको संवादलाई समेत बाक्लो बनाएका छन्। दर्जनौं जेनजीका नेताहरूमध्ये केहीलाई फकाउन उनले निकै प्रयास गरिरहेका छन्। माओवादीको पक्षमा माहौल बनाउने र उस्तै परे प्रधानमन्त्री नै आफै बन्ने गरी प्रचण्डले छलफल अघि बढाएको जेनजी आन्दोलनमा संलग्न नवयुवा नेताहरू निकट स्रोतको दाबी छ। उनले केही जेनजी नेताहरूसँग आफूले छलफल गरे पनि वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ र उपमहासचिव वर्षमान पुनलाई छलफलका लागि अघि सारेको बताइएको छ। स्रोतका अनुसार प्रचण्डले दुईवटा रणनीतिसहित जेनजीका अगुवाहरूसँग छलफल गरिरहेका छन्। पहिलो त आफ्नो पार्टीको खस्किदो अवस्थाको सुधारका लागि नै हो। जेनजी अगुवासँग संवाद र छलफल बाक्लो बनाउँदै जाँदा भोलिका दिनमा प्रधानमन्त्री सुशीला कार्कीको विकल्पमा प्रचण्ड प्रधानमन्त्री हुन सक्ने अवस्थाको आकलनमा पनि छलफल गरेर विश्वासमा लिन खोजेका हुन्। प्रधानमन्त्री कार्की नेतृत्वको सरकार धेरै लामो जाने सम्भावना कम भएको र उनले चुनाव गराउन नसक्ने भन्दै सुसुप्त रूपमा सम्भावित राजनीतिक दाउपेचहरू सुरु हुन थालेका छन्। कतिपय नेताहरूले संसद पुनर्स्थापना हुने सम्भावना पनि रहेको बताइरहेका छन्।
संसदमा 275 सांसदहरूमध्ये 8 राजनीतिक पार्टीका प्रमुख सचेतकहरूले हस्ताक्षर गरेर 229 जना सांसदहरूको नेतृत्व गर्ने संसद दलका प्रमुख सचेतकहरूले हस्ताक्षर गरेर संसद विघटन असंवैधानिक हो, अलोकतान्त्रिक हो, यो फिर्ता हुनुपर्छ, पुनर्स्थापना हुनुपर्छ भनेर विज्ञप्ति निकालेको 28 गते हो। त्यस आधारबाट पनि हामीले के थाहा पाउँछौँ भने अरू कुन दलले के गर्छौँ थाहा छैन, हामी चाहिँ यो विषयमा एकदम स्पष्ट दृष्टिकोणका साथ हामी के भन्दैछौँ भने यो ठुलो षड्यन्त्रका कारणबाट यी घटनाहरू घटाइए, ठुलो विध्वंसहरू मचाइए। यो सबैका बीचबाट जस्तो संसद कायम राखेर पनि धेरै नयाँ सरकार बनाउन सक्थ्यो।
त्यस्तो बेलामा पनि आफू प्रधानमन्त्री हुन सक्ने भन्दै प्रचण्डले जेनजीलाई अहिलेदेखि नै विश्वासमा लिन खोजिरहेका छन्। जेनजी माग आफ्नो पनि माग भएको भन्दै उनीहरूलाई आफ्नो पक्षमा पार्न खोजिरहेका छन्। स्रोतका अनुसार केही जेनजी अगुवा पनि केपी ओली र शेरबहादुर देउबा भन्दा प्रचण्ड ठिक हुन् भन्न थालिरहेका छन्। अर्को चाहिँ जेनजीको विश्वासमा अन्य दलहरूसँग संवाद गर्ने सेतुका रूपमा पनि काम गर्न प्रचण्डले प्रयास गरिरहेका छन्। अर्थात् मध्यस्थकर्ताको भूमिका निर्वाह गर्न सकियो भने राजनीतिमा आफ्नो स्पेस बढाउन सकिने प्रचण्डको बुझाइ देखिन्छ। सरकारले फागुन 21 गतेका लागि चुनावको मिति तय गरे पनि दलहरूसँग छलफल गर्न सकिरहेको छैन। यस्तो अवस्थामा आफूले मध्यस्थताको काम गरेर सहजीकरण गर्ने पनि प्रचण्डको दाउ देखिन्छ, जसबाट जेनजीको विश्वास जित्ने र आफ्नै कारण चुनाव भएको जस लिएर राजनीतिक प्रभाव बढाउने उनको रणनीति देखिन्छ।
कुरा हामी कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरामा केन्द्रीय समितिको बैठकबाट हामीले निर्णय गरि नै सकेका छौँ। सबभन्दा पहिला पहल लिएर हामी घोषित मितिमा निर्वाचन हुनुपर्छ र सबै राजनीतिक दल निर्वाचनमा सहभागी हुनुपर्छ भन्ने छ र हाम्रो पार्टी चाहिँ सक्रियता साथ निर्वाचनमा भाग लिन्छ र अगाडि बढ्छ भनेर भनिसकिएको छ। अहिले अन्य राजनीतिक दलहरूसँग पनि कुराकानी भइ नै राखेको छ। मलाई लाग्छ केही समयपछि त्यसको परिणाम देखिन्छ पनि।
जुन कुरा उनले हरेक कार्यक्रममा पुगेर गर्दै आएको भाषणले पनि प्रश्न पार्छ। उनले भन्दै आएका छन्, जेनजी आन्दोलन परिवर्तनका लागि थियो, जसलाई संस्थागत गर्न चुनाव हुनुपर्छ, हुन्छ र त्यसका लागि तयारी थाल्नुपर्छ।
निर्वाचन होला कि नहोला, एउटा हामी सबैको मनमा एउटा प्रश्न चाहिँ यो उब्जिने नै कुरा हो। अहिलेको सबै परिस्थिति हेर्दा के होला भन्ने थियो, तर म कमरेडहरूलाई के भन्न चाहन्छु भने निर्वाचन हुन्छ। अब दुविधामा नबसिकन निर्वाचनको तयारी, मतदातालाई अपग्रेड गर्ने, नयाँ मतदाता कोही नछुटुन् भनेर तयारी गर्ने कामलाई बिल्कुल गम्भीरता र जिम्मेवारीका साथ लिएर लाग्नुहोस्, चुनाव हुन्छ। माओवादी केन्द्र सबभन्दा पहिला देशप्रति, आन्दोलनप्रति, जनताप्रति सबभन्दा बढी जिम्मेवार छ।
भन्ने कुरा एकचोटि फेरि प्रमाणित हुँदैछ। त्यसकारण म तपाईँ सबै कमरेडहरूलाई आत्मविश्वासको साथ, दृढताको साथ अब निर्वाचनको तयारीमा पनि लाग्ने, संगठन विस्तार र सुदृढीकरणको अभियानमा पनि लाग्ने, त्यो म विशेष निर्देशन पनि तपाईहरुलाई गर्न चाहन्छु पार्टी केन्द्रको तर्फबाट। हाम्रो पार्टीभित्रको अलि त्यो अन्तर्विरोध हो कि के होला कसो होला भन्ने पनि तपाईहरुको मनमा होला, त्यो सबै हटाइदिनुहोस्। हामी एक भएर नै जान्छौँ र एक भएर नै लान्छौँ। अलिअलि बिचमा के होला के होला भन्ने पनि अब गर्दै जाँदा फेरि ट्र्याकमा आइराखेको छ।
राख्नुभयो। हामीले पनि ठ्याक्कै 23 गते जेनजी युवाहरू र नेपाली जनताको पनि सरकारप्रति, राज्यप्रति, पार्टीहरूप्रति असन्तुष्टिको अभिव्यक्तिका रूपमा, एउटा आन्दोलनको अभिव्यक्तिको रूपमा नै हो। त्यो पवित्र पनि छ, त्यो महान पनि छ। त्यसले झकझकाइदियो हामी सबैलाई। त्यहाँसम्म जसरी चाहिँ नरसंहार भयो त्यो दुखद छ, त्यो भर्सना योग्य छ र ती शहीदहरूलाई हामीले महान शहीद भनि नै सकेका छौँ। 24 गते बिहानसम्म रियल जेनजीहरू चाहिँ आन्दोलनलाई सकारात्मक र रचनात्मक बनाउने कोसिसमा थिए, तर 11-12 बजेपछि उनीहरूको हातबाट सबै चिज अर्को ठाउँमा पुग्यो र विध्वंसतिर गएर नेपालको इतिहासमै सबभन्दा ठुलो विध्वंस भयो 2-4 घन्टाभित्रै। त्यसलाई हामीले विध्वंस नै भनेका छौँ र त्यसका दोषीहरूलाई अनुसन्धान गरेर उच्चस्तरीय छानबिन गरेर कारबाही गर्नुपर्छ भनेका छौँ। अहिले पनि हामीलाई यो नै सही हो भन्ने लाग्छ। अब त्यो विध्वंस गर्ने रातारात भएको थियो भन्दा होइन, त्यसको पछाडि पक्कै पनि लामो तयारी योजना सबै थियो भन्ने कुरा देखिएकै छ। त्यसकारण मैले भन्न के खोजेको हो भने यसको समाधान गर्न शान्ति लोकतन्त्रका पक्षधरहरू, खालि राजनीतिक दल मात्रै मैले भनेको होइन, तपाईँहरूले राजनीतिक दल मात्रै भनेको हो कि भने जस्तो गरी पनि प्रश्न गर्नुभयो। यो राष्ट्रिय अप्ठ्यारो र सङ्कटको स्थितिको समाधानको निम्ति सर्वपक्षीय राजनैतिक सहमति आवश्यक छ भनेको सर्वपक्षीय, त्यसमा राजनीतिक दल, नागरिक समाज, पत्रकार, बुद्धिजीवी, राष्ट्रिय जीवनमा चाहिँ योगदान गरेका त्यस्ता व्यक्तित्वहरू समेतको राष्ट्रिय राजनैतिक सहमतिको निम्ति राष्ट्रिय राजनीतिक सम्मेलन भनेर हुन्छ या के भनेर हुन्छ, एउटा सोचे सम्झेको निष्कर्षमा, गहिरो निष्कर्षमा पुग्न जरुरी छ भन्न खोजेको। चुनाव सम्पन्न गर्नको लागि पनि त्यस खालको सहमति समझदारी आवश्यक छ। चुनाव हुन सक्ने स्थिति भएन भने के गर्ने भन्नको निम्ति पनि त्यस्तो सर्वपक्षीय राजनैतिक समझदारीको प्लेटफर्ममा हामी जान जरुरी छ भन्न खोजेको हो। मैले योभन्दा बढी नभनिकन तपाईँहरूलाई केसम्म म भन्न सक्छु र भन्नुपर्छ भन्ने लागेको छ भने मेरो सबै राजनीतिक दलसँग संवादमा छु म। सबै राजनीतिक दल ठुला साना सबैसँग र जेनजीका रियल जेनजी प्रतिनिधि जसले 23 गतेको आन्दोलनको निम्ति शान्तिपूर्ण आन्दोलन गर्ने भन्दै सिडिओ कार्यालयमा गएर सहमति लिन जाने, स्वीकृति लिन जाने जेनजी युवादेखि तपाईँहरूले यहाँ अहिले चर्चा गर्न खोज्ने प्राय सबै जेनजी प्रतिनिधिहरूसँग पनि म संवादमा छु। तपाईँहरूलाई यो पनि जानकारी होस्, किनभने जेनजी, जेन्युन जेनजीलाई पनि विश्वासमा नलिकन अब फेरि हामी राष्ट्रिय सहमतिको वातावरण बनाउन सम्भव छैन। रियल जेनजीलाई विश्वासमा लिएर मात्रै फेक जेनजीलाई एक्सपोज गर्न सकिन्छ, जो कहीँ न कहीँबाट परिचालित, सञ्चालित या के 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 भन्ने चर्चा जो चलिराखेको छ, तपाईँहरूले पनि कुनै न कुनै रूपमा त्यसलाई व्यक्त गरिराख्नु भएको छ। त्यो रियल जेनजीलाई विश्वासमा लिएर उनीहरूका जेन्युन डिमान्डलाई सम्बोधन गर्ने उपाय खोजेर मात्रै रोक्न सकिन्छ। फेरि यो जेनजी भनेको एउटा उमेर समूह युवा, यो नेपालको मात्रै परिघटना होइन, हामी सबैलाई थाहा भएको यो इन्टरनेसनल फेनोमेना भएर आयो।
पहिला पहिला समाजवादलाई हामी क्रान्तिलाई अन्तर्राष्ट्रिय फेनोमेना भन्थ्यौँ क्या, परिघटना भन्थ्यौँ। अहिले त जेनजी आन्दोलन अन्तर्राष्ट्रिय परिघटना, फिलिपिन्समा पनि त्यही छ, इन्डोनेसियामा पनि त्यही छ, नेदरल्यान्डमा पनि त्यही छ, तपाईँ अहिले त भारतको लद्दाखमा पनि त्यही छ, श्रीलङ्कामा पनि त्यही छ, बङ्गलादेशमा पनि त्यही छ। भनेपछि यो नेपालमा विचित्र भयो भन्नुपर्ने पनि कुरा छैन। यो इन्टरनेसनल फेनोमेनामा कसले लगानी गरेको छ, यसलाई कसले प्रोभोक गरेको छ, जेन्युन युवाहरूको आकाङ्क्षालाई, मनोविज्ञानलाई सम्बोधन गर्न सम्बन्धित देशका सरकारले कहाँ कहाँ गल्ती गरे, यो सबै कुराको इन्टरनेसनल्ली अध्ययन हुनु पर्यो। यो नेपालको मात्रै अध्ययनले यसको तहसम्म पुग्न सकिँदैन। अन्तर्राष्ट्रिय रूपमा नै यो फेनोमेना कसरी जन्मेको छ, सूचना प्रविधिसँग, इन्फर्मेसन टेक्नोलोजीसँग यसको के रिलेसन छ, यो सबै कुरा र त्यसको सञ्चालन कहाँबाट कसरी भएको छ। मैले एकजना बुद्धिजीवीको इन्टरभ्यू, भारतीय बुद्धिजीवीको एकजनाको चाहिँ मैले हेरेँ, तपाईँहरूले पनि सायद हेर्नुभयो होला। उहाँले के भन्नु, नेपालमा के भएको यो दुई दिनमै केही घन्टाभित्रै नै यत्रो ठुलो असाधारण परिघटना किन भयो, के हो यो भन्दा उहाँले के भन्नुभएको छ भने यो चटपटे विस्फोट हो। चटपटे विस्फोट भन्ने शब्द प्रयोग गर्नुभयो र उहाँले व्याख्या गर्नुभयो, चटपटे भनेको यसमा सरकारका गलत क्रियाकलापबाट असन्तुष्ट मान्छेहरूको जमात छ, यसमा राजावादीहरू चाहिँ फेरि राजतन्त्र पुनर्स्थापना गर्न चाहनेहरू पनि त्यहाँ सक्रिय रूपले लागेका छन्। पार्टीभित्रै असन्तुष्ट भएका, हरेक पार्टीभित्रका असन्तुष्ट पक्ष पनि कुनै न कुनै रूपमा त्यसमा सहभागी भएका छन्। अनि विभिन्न चाहिँ देशी विदेशी सङ्घ संस्था, एनजिओ, आइएनजिओहरू पनि त्यसमा आफ्नो इन्ट्रेस्ट अनुसार सहभागी छन्। त्यस कारण एउटा कसैको मात्रै भन्न मिल्दैन, यो चटपटे विस्फोट भयो भने जस्तै यसमा धेरैले धेरै इन्ट्रेस्टहरू थिए, तर जेन्युन युवाहरू चाहिँ 24 गते दिउँसो पुग्दा नपुग्दै त्यसबाट पछि हटेकै थिए। गलत भयो है, घुसपेट भयो, गलत भयो, हामी छैनौँ, तर सुन्नेको त्यो परिस्थितिमा जो गएको छ। त्यसकारण मैले पुरुषोत्तमजीको भनाइ गम्भीर छ है, त्यहीँ त्यसैको वरिपरि छ कहीँ न कहीँ सत्य। कारण हामी सबैले त्यसको त अध्ययन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब यो आन्तरिक मुख्य हो कि बाह्य मुख्य हो भनेर सोध्नुभयो। 23 गते आन्तरिक मुख्य हो, 24 गते बाह्य मुख्य हो। ल, एकदम सरल भाषामा भन्ने हो भने भएको त्यही हो। कारण हामी गम्भीर हुनुपर्ने कुरा के छ भने हामी भूराजनीति भनेर धेरै चर्चा गर्छौँ। हामी एउटा दुईटा विशाल छिमेकी र पश्चिम शक्तिहरूको ट्रायङ्गुलर उसमा परेका छौँ। हाम्रो भू अवस्थिति नै त्यस्तो छ, उहिलेदेखि पनि हामीले भोगेकै कुरा हो। तर अहिले IT सहित सूचना साम्राज्य भनिन्छ, सूचना साम्राज्य, सूचना त एक ठाउँमा केन्द्रित एकाधिकार जस्तो छ नि सूचनामा त। साम्राज्यवाद हिजो सिधै फौज लिएर आउने र हमला गर्ने हुन्थ्यो, अहिले सूचनाबाट नै हमला हुने स्थिति जो बनेको छ, यो विचारणीय छ। अब तपाईहरुले यो पनि सोध्नुभयो हैन, त्यो दिन भएको के हो भनेर पनि म डिटेलमा भन्न मैले अघि नै भने त्यति धेरै आवश्यक छैन। मैले यति त भने, हामी सेक्युरिटी खोज्दै सेना कहाँ गइयो, एकदम यही हो सत्य। हामीलाई कसैले लग्या होइन, खोज्दै गइयो। अब गएपछि जे भयो त्यो परिस्थितिमा त्यहाँबाट खेल्न सक्ने भूमिका खेल्ने कोसिस गरियो, त्यो वातावरण बन्यो। तर हाम्रै कारणले यो बच्यो भन्ने कुरा मैले भने भने त्यो गलत हुन्छ, त्यो होइन। मैले भन्न चाहेको पनि त्यो जति सकियो कुरा भन्नुभयो। उही चाहिँ आगलागी भएको बेलामा एउटा चराले चाहिँ चुच्चाले जाँदै पानी ल्याउँदै खनाए जस्तोले त्यसैले निभाए भनेर सोच्नु जति गल्ती हुन्छ। हामी त्यहाँ थियौँ त्यसकारण संविधान बचाइयो, हामी त्यहाँ थियौँ त्यसकारण प्रक्रिया बचाइयो भनियो भने त्यो गलत हुन्छ, त्यो होइन। हामी अलिकति बचेका छौँ भने पनि भूराजनीतिक शक्ति सन्तुलनले बचेका छौँ। हामी धेरै ठुलो क्षति भएको छ भने पनि भूराजनीतिकै चलखेलका कारणले भएका छौँ।
सिधा कुरा मैले जे बुझ्छु, मैले बुझेको त्यही हो। अब त्यसकारण हामीलाई जे भए पनि मैले भन्दा कहिलेकाहीँ के भन्ने गरेको छु भने हामी बचियो कसरी भन्छु कि मैले बचियो कसरी भन्ने कुराको जवाब हामीलाई सेनाले बचाएको हो कि हामीलाई जनताले बचाएको हो कि हामीलाई हाम्रो पार्टीका साथीहरूले बचाएको हो कि कसले बचायो? अल्टिमेटली हेर्दा त सेनाले बचायो, तर सेना हामीलाई बचाउने सेनाले सिंहदरबार किन बचाउन सकेन, सर्वोच्च अदालत किन बचाउन सकेन, राष्ट्रपति भवन किन बचाउन सकेन भनेर हेर्दा बडो अनौठो चित्र अनुभूत हुन्छ, बडो विचित्र लाग्छ। हामीलाई त बचायो, मैले त्यसो भएर धन्यवाद, कम्तीमा हामीलाई बचायो, त्यसको लागि त धन्यवाद दिनै पर्यो।